ला हेलो नमस्कार एभ्रिवान, आज चाहिँ हामी भातबाट सुरु गऱ्यौँ, त्यही पनि मकैको नेपाली खाना। अनि यहाँ मेरो छोरो यसरी खाँदै हुनुहुन्छ, मेरो छोरी यहाँ यी लतर पतर भयो भने don't mind, किनभने केटाकेटी हो, भोलि भोलि कति घिनलाग्दो तरिकाले खाएको भनेर कमेन्ट आउन नपरोस्। हस् त्यतिमा पनि खानु हस्, लान्छु पैसा अब अलिक कमाएपछि म। यहाँ हेर्नु न मकैको भात, हजुर हेर्नु न छोराछोरीले लसी खाएका। कसले जित्यो त? मिठो कुरा त हाँग्राले पाङ्रा निले जस्तो हुन्छ, नमिठो कुरा त फेरि तयार पारेँ सर्र कोला। अनि यसरी अब यहाँ पिसेर होइन टक्क। अनि हामीले स्टिलको गिलासमा खायौँ भन्नुको कारण चाहिँ तपाईँहरूलाई धेरै छ होला, स्टिलको गिलासमा खाएँ पाखे चाहिँ नभन्नु। बच्चा भइसकेपछि अब यसरी नै खानुपर्छ, उनीहरूले फुटाइदिन्छन् ओर्छन्, त्यही भएर लसी खानु गर्मीमा बिकेयर, धेरै गर्मी छ। यहाँ मैले नानीहरूले खान खोजेँ क्या, अब दिनभरि यो स्कुल नलागेपछि त कति झन्झट देकानी बन्नुहुन्छ। यहाँभित्र नछुन्नु न एकछिन कोला हालेको छु होइन, अनि मरिचहरूको धुलो थोरै हालेको छु, अनि उयो पनि गरेको छु। हेर्नु न अब यसलाई चट्ट चलाउने होइन। यहाँ प्याज मसला अनि चाउचाउहरू सबै हालेर केटाकेटीलाई हो रहर गर्छन्, खुवाउनु पऱ्यो नि। अब यो मेरो छोरीहरूलाई चाहिँ होइन, यो के अरे एन्जले भान्जाहरूलाई सबै सामानहरू पनि ठिक पारेँ। अब केटाकेटी आएका छन्, मेरो छोरी चाहिँ बिरामी चाहिँ खान्न, र पनि अब पाहुना आउनुभएको छ, त्यही भएर चटपटेको लागि मैले भुजा र मटर चाहिँ हालिसकेँ। अब के नभन्ने? रिसाएर मैले आज तिम्रो रेम्सको एक्जाम छ अनि एक्जाममा राम्ररी रेम्स गर्नु भनेर एउटा रेम्स सिकाउन खोजेको, यहाँ रोएर यो हालत छ पढ्न भनेपछि। हे हरे शिव। एभ्रिवान नमस्कार, सधैँ चाहिँ म पनि हजुरहरू सामु उपस्थित भइसकेँ, आइसकेँ। अब बिहानको नित्य कर्महरू त सुरु भइसक्यो। अनुहारको पोतो र चायाले गर्दा कुरूप भइसकेँ, यसको मूल दबाई के हुन्छ भनिदिनु होला। अनि मेरो छोरीको यहाँ हेर्नु न कस्तो अहिले हिजो एउटा किरा निस्केको छ भन्नुहुन्छ होइन, भन्दै समाचारमा सुन्दै थिएँ। भनिसकेको एकछिनमा मेरो छोरीलाई अब जे होस् मैले पनि याद गरेको थिइनँ, पुरै त्यस्तै खालको निस्किँदैछ, कस्तो के भएर म त डरले। हेर्नु न अब गर्मी यस्तो छ बाबु, त्यहाँ नसुत, निस्केको छ। त्यो किराले छोइसकेपछि सबै अस्ति मेरो भान्जीको क्या त्यस्तै भएर यति सबै कालो नि कालो भएको रहेछ। अब त्यो गयो भने त ठिकै छ, गएन भने त कस्तो गाह्रो हुन्छ। अनि त्यो एउटा स्किनको डक्टरलाई नदेखाइ नहुने जस्तो भएको थियो। अहिले मेरो छोरीको यहाँ त्यस्तै यस्तोमा निस्किँदैछ। अब त्यो के हो कसो हो, अब अहिले आजलाई विचार गरेँ, त्यो भ्यासलिन लगाइदिनु भनेर डक्टरले भनेको सुनेर भ्यासलिनहरू लगाइदिँदै थिएँ। आफू त जस्तो कुरूप भए पनि छोराछोरी कुरूप नहुन् भन्ने आफ्नो उद्देश्य होइन। अब म बिहानको नित्यकर्म गर्ने, अब आज मकैको भात खाने भन्ने मेरो छोरीको ठुलो उद्देश्य छ। अब मकैको भात पकाउँछु अनि मेरो छोरी दही महीसँग खानुहुन्छ, मेरो छोरो पनि खाने अरे। आज चाहिँ म मकैको भात पकाउँछु। ला हेलो नमस्कार एभ्रिवान, आज चाहिँ हामी भातबाट सुरु गऱ्यौँ, त्यही पनि मकैको नेपाली खाना। अनि यहाँ मेरो छोरो यसरी खाँदै हुनुहुन्छ, मेरो छोरी यहाँ यी लतर पतर भयो भने don't mind, किनभने केटाकेटी हो, भोलि भोलि कति घिनलाग्दो तरिकाले खाएको भनेर कमेन्ट आउन नपरोस्।
हस्, त्यतिमा पनि खानु हस्। लान्छु पैसा अब अलिक कमाएपछि म। यहाँ हेर्नु न मकैको भात। हजुर, चटपटेको लागि मैले भुजा र मटर चाहिँ हालिसकेँ। अब सबै सामानहरू पनि ठिक पारेँ। अब केटाकेटी आएका छन्। मेरो छोरी चाहिँ बिरामी चाहिँ खान्न र पनि अब पाहुना आउनुभएको छ, त्यही भएर। यहाँ हेर्नु न है, अब यसलाई चट्ट चलाउने होइन। यहाँ प्याज, मसला अनि चाउचाउहरू सबै हालेर केटाकेटीलाई हो रहर गर्छन्, खुवाउनु पऱ्यो नि। अब मेरो छोरीहरूलाई चाहिँ होइन, यो के अरे एन्जले भान्जाहरूलाई। यहाँ मैले नानीहरूले खान खोजेँ क्या। अब दिनभरि यो स्कुल नलागेपछि त कति झन्झट देकानी बन्नुहुन्छ। यहाँभित्र नछुन्नु न एकछिन कोला हालेको छु होइन, अनि मरिचहरूको धुलो थोरै हालेको छु, अनि उयो पनि गरेको छु, तयार पारेँ सर्र कोला। अनि यसरी अब यहाँ पिसेर होइन टक्क। अनि हामीले स्टिलको गिलासमा खायौँ भन्नुको कारण चाहिँ तपाईँहरूलाई धेरै छ होला, स्टिलको गिलासमा खाएँ पाखे चाहिँ नभन्नु। बच्चा भइसकेपछि अब यसरी नै खानुपर्छ, उनीहरूले फुटाइदिन्छन् ओर्छन्, त्यही भएर लसी खानु गर्मीमा बिकेयर, धेरै गर्मी छ। हेर्नु न छोराछोरीले लसी खाएका। कसले जित्यो त? मिठो कुरा त हाँग्राले पाङ्रा निले जस्तो हुन्छ, नमिठो कुरा त फेरि। यहाँ हेर्नु न, मैले आँप काटेँ। जहिले लु यस्तो प्लेटका 2-3 प्लेट हामी खान्छौँ होइन, तर नआएका छोराछोरीहरू केटाकेटीहरूको त मन हो। अनि हेर्नु न यहाँ कसरी खाँदैछन्, एउटा हातमा एउटा उसमा अर्को मुखमा। मैले थाहा पाएर मलाई बोलाउँदैछ, उसलाई आएर गाह्रो पर्दा चाहिँ।